छ भन्ने भएको छ। 57,000 मसँग पेश भइसकेको छ। 2 महिना 5 दिनमा यो गाडी महानगरपालिका बाहिर जाँदैन भनेर सिडिओ कार्यालयमा लेखेर दिएको छ। अनि 57,000को तेल कसरी खायो यसले? मैले फोन गरेर सुप्रिम कोर्टको आदेश नमान्नेलाई 1 वर्ष जेल र 10,000 रुपियाँ जरिमाना छ। यो त अब स्विपरै भयो, बिचरा मेतरै भयो, विनोद मेतरै नाम भइगयो, उसको कुरा त म धेरै गर्न सक्दिनँ। तर मान्य जोडिएका साथीलाई र त्यसको त्यो प्रमुख प्रशासकीय पदाधिकारी भन्नेलाई त्यो 6-6 महिना जेल र 5-5 हजार रुपियाँ जरिमाना गराउन सके भने म यो विनोद मेहतासँग माफ मागेर तेरो जागिर गयो भनौँला भनेर भनेको थिएँ। अलिअलि त्यस्तो पनि आउँछ साथीहरू, नआउने होइन। र यहाँहरूलाई थाहा पनि छ, त्यस्ता बडा बडा माननीय ताननीय जोडिएकाहरूको उद्योग फ्याक्ट्री निरीक्षण गरेर रिपोर्ट पनि दिएको छ, साथीहरूलाई पब्लिक पनि गरिदिएको छ कि छैन भन्नुहोस् त। र अब आउने महिनामा चाहिँ त्यो रिपोर्ट कार्यान्वयन भएन भने कानुनी कारवाही हुन्छ भनेर पनि प्रतिबद्धता गरेको छ। अब त्यसको पनि छर्को परेको होला। मलाई केही सरकार सम्बद्ध सत्ता पक्ष भनिनेका साथीहरूले पनि भनेका छन्, उद्योगपतिहरू रिसाए, मेरो सरुवा उद्योगपतिले गर्ने हो। यति त जान्दो हुने, म 40 वर्ष नेपालमा जागिर खाएर जापानमा संसार टप गरेर आएको, कोदो खाएर संस्कृत पढेको मैले, जापानमा त कोदो खाएर संस्कृतमा त विश्व टप हुँदैन होला। पिउनदेखि हेल्थ पोस्टको पिउनदेखि लिएर मुख्य सचिवसम्म पर्ने हो। र यो देश यस्तो दुर्भाग्य हुनुमा कति नेताको हात छ उसैलाई बोलाएर सोध्नुहोस्, धेरै हात कर्मचारीको छ। त छोटो पिरियडमा श्रम मन्त्रालय मार्फतबाट भ्रष्टाचारको मुद्दा लागेर अख्तियारबाट तारिख खेपिरहेका छन् 24 जना मान्छे अत्यन्त छोटो परिस्थितिमा। लाने नै अख्तियारले लाने भए प्रेम सञ्जेललाई लाँदैन त। मैले त भनेको छु अस्ति मकालु टिममा पनि भनेको थिएँ, मलाई लैजा कहाँ लाने हो। 30 वर्षको इतिहासमा जागिरमा कसैले प्रेम सञ्जेलले घुस खाएको भनौँ भने त देउता मान्नेको जिब्रो कुहेर झर्छ, प्रकृति मान्नेको घाउ आएर फेरि त्यसको बोली बन्द हुन्छ। तर कुन हात थापेको थियो भन्छ त्यसले, म त्यो काटेर त्यसलाई त्यही ठाउँमा दिइदिन्छु। हात गिरेपछि मान्छे बाँच्दैन, अस्पताल पनि म नजाउँला। मैले अस्ति गरेको काम गिनिज रेकर्ड हो भनेर अहिले हो कि भनेर व्यापक संसारभरिमा अध्ययन भइरहेको छ। 4,85,000 भोट खसेको, 6.25 लाख भोटर भएको, 194 पार्टी भएको र 58 दल चाहिँ चुनावमै होमिएको, 12वटा माननीय प्रदेशको, 6वटा माननीय प्रतिनिधि सभाको गरी 18वटा माननीयको निर्वाचन हुने ठाउँमा 4,85,000 भोट 96 घण्टामा गनेर रेकर्ड आजसम्म विश्व रेकर्ड छ कि छैन भनेर अत्यन्त ठुलो गम्भीरताका साथ अध्ययन भइरहेको छ। त्यो ठाउँमा मेरो क्षेत्रीय निर्वाचन अधिकारीको पोस्ट कटौती भयो र त्यो अफिस प्रदेश भएन, क्षेत्रीय काटियो र जिल्ला भयो। त्यसपछि म फाल्टु फाजिल भन्छ हाम्रो भाषामा, फाजिल भएर यही कामकाज गराउने भन्ने, त्यहाँको दरबन्दी काटिएर कामकाज गर्न खटाइने भनेर असोजको 25 गते म श्रम मन्त्रालय अन्तर्गत श्रम कार्यालयमा हाजिर भएको र पुसको 25 गते आउन बाँकी नै छ। आज तपाईँहरूसँग 9 गते बोल्दैछु। यस बिचमा मेरो फेरि कामकाज गर्न खटाइएको भनेर इटहरी सरुवा भएको छ। यो 70 दिन पनि पुरापुर हुन्छै हुँदैन इटहरी सिप विकास केन्द्रमा। मेरो सरुवा हुने एकमात्र कारण अब वैदेशिक श्रम स्वीकृति विराटनगरबाट हुँदैछ, यहाँहरूलाई थाहै छ। मैले 98,000 पर्ने स्पेसल प्रिन्टर, श्रम स्टिकरको स्पेसल प्रिन्टर 98,000 पर्दछ मेगाटेक मेन रोड विराटनगरमा। त्यसमा 12% कमिसन दिँदो रहेछ किन्नेलाई। मैले त्यो मेसिन 98,000मा 12,000 टेन्टेटिभली माइनस गरेर श्रम कार्यालयको बिल बनाउनु भनेर उधारो अर्डर गरेको छु। तपाईँहरूलाई म यहीँ देखाइदिन्छु। झोलामा म आइरिस जाने मान्छेको आँखाको फोटो खिच्छ, ल्याब चाहिँ 50,000 मान्छेमा एकजनाको मिल्यो, त्यस कारणले आँखाको फोटो दुनियाँमा मिल्दो रहेछ। त्यसैले खिच्ने मेसिनको नाम हो। यसलाई अग्लो मान्छे आयो भने माथि सार्नुपर्छ, होचो मान्छे आयो भने तल सार्नुपर्छ। त्यसैले यो हो। त्यसको लागि मर्नु पर्यो भने मर्न रेडी हुने हो। मैले अघि नै भनिहालेँ, जिन्दगीको अन्तिम सत्य मृत्यु हो, त्योसित म डराउँदा पनि डराउँदिनँ। त्यसैले म चाहिँ मर्न तयार छु, त्यसको विरुद्ध चाहिँ म त्यो हदसम्म जान्छु। यसमा हिजो निमित्त भएका मणिनाथ गोप जुन मेरा असिस्टेन्ट छन्, उनले 2075 साल साउन 1 गतेदेखि अहिले तपाईसँग बोलुन्जेलमा 57,000 इन्धनको बिल मलाई भुक्तानीको लागि पेश गरेका छन् र ड्राइभरसँग अरू बिल छ अरे, त्यो करिब 80,000को रेन्जमा जान्छ। यति नै तेलले मैले 4वटा निर्वाचन गराएको थिएँ, त्यति तेलले त यहाँ विराटनगर पोल नै पुग्छ भने अरू के के हेराफेरी छन्, के के घुसखोरी छ, के के भ्रष्टाचार छ। श्रमिकले रुँदै भनेको छ कि श्रमका कर्मचारी, ट्रेड युनियन र रोजगारदाताले हामीलाई सत्यानाश बनाएकाले आज हाम्रो श्रमिकको अवस्था जिन्दगीभरि यस्तै भयो र न्यूनतम पारिश्रमिक लागू भएको छैन। मैले न्यूनतम पारिश्रमिक लागू गर्ने मामिलामा मैले कोहीसँग सम्झौता गरेको छैन। त्यो लागू गर्नलाई मैले एकदम चाहिँ युद्ध स्तरमा सञ्चालन गरेको छ। त्यसले पनि पिर पर्यो कसै कसैलाई। र वडा साउन 1 गतेदेखि भदौ 25 गते कति हुन्छ? 2 महिना 25 दिन, 2 महिना 25 दिन। गाडी तल गएर हेर्नुहोस्, गाडी 5 वर्षदेखि छोएको छैन, मर्मत गरेको छैन। गाडी महानगरपालिका बाहिर जाँदैन भनेर लेखेर सिडिओ कार्यालयमा बुझाएको छ। त्यसले 57,000को तेल र अरू 80,000।